नजिकै भएर पालिकाले हामीलाई केही सपोर्ट गरेको छ भने त्यस्ता समस्याहरूसँग जोडिएका अर्थात् पालिकाले गरेको सहयोगलाई पनि नागरिकहरूसँग प्रत्यक्ष पुर्याएको छौँ कि। जस्तै कस्तो छ भने कतिपय पाँच थरको एकजना के नेपाली भन्ने चाहिँ एकजना आमा हुनुहुन्थ्यो, उहाँको छोराछोरीहरूले कहाँ लगेको अरे त्यो यता तपाईँको यता के अरे दमकतिर कता लगेछन्, लगेपछि छोरा बुहारीले चाहिँ छोडिदिएर उहाँलाई अलपत्र पारिदिएर चाहिँ कि त्यस्तो खालको अवस्थामा चाहिँ उहाँको हामीले घर बनाउनलाई हामीले पुरै पैसा त दिन सकेनौँ, तर जे जति गर्न सक्यौँ त्यो चाहिँ उहाँहरूलाई सपोर्ट गऱ्यौँ, सहयोगहरू चाहिँ उहाँको घर सर बनाउने वातावरण चाहिँ गऱ्यौँ।
आमालाई चाहिँ
त्यस्तै खालका समस्याहरूमा चाहिँ जोडिएका नागरिकहरूका आवाजहरूलाई पनि हामीले देखाएका छौँ। किनभने अब कतिपय चाहिँ कन्सेप्ट कस्तो हुँदो रहेछ भने अध्यक्षले भने जस्तै पालिकामा आयो भने ठ्याक्कै उनीहरूले चाहिँ आर्थिक टार्गेट गरे हुन्छ। समथिङ तपाईँको एउटा यहाँको वडाले 40,000 रुपियाँ सामाजिक अर्थात् पर्यटकीय क्षेत्र, कला संस्कृति संरक्षण या कला कुनै पनि क्षेत्रमा सामाजिक क्षेत्रमा 40,000 खर्च गर्छ भने काठमाडौँबाट कमसेकम 3टा क्यामेराहरू प्रयोग गरेको हुन्छ, त्यसमा गाडी प्रयोग गरेको हुन्छ, कलाकारहरू हुन्छ होइन। अब केही नभने हामी त यो एउटा के अरे संस्थापक टिम हो होइन, जुन अभियानको अन्तर्गत तपाईँसँग यसरी जोडिएको छौँ, अब त्यो गरेको हुन्छ, त्यो बापत मात्रै सहयोग मागेको हो क्या। अब त्यस अन्तर्गत कतिपय मानिसहरू चाहिँ हामीले हाम्रो नवइन्द्रणीको स्टुडियोसम्म पुग्नुहुन्छ होइन। अस्ति भर्खरै मात्रै धादिङ समाज एउटा चाहिँ टिमै गयो, तर त्यहाँ गएर त्यहाँबाट सहयोग गरिदिनुहोस् भन्छन् क्या। अब नागरिक मान्छेहरूलाई चाहिँ कतिपय दयावान मान्छेहरू पनि आउनुहुन्छ कि यो हामीलाई चाहिँ यस्तो दिनदुखीहरूलाई सहयोग गर्न चाहन्छौँ, हामी हजुरकै कार्यक्रम मार्फत सहयोग गरिदिनु न भन्ने पनि हुन्छन्। त्यसैले त्यो कुरालाई पनि मध्यनजर गरे आउँछ अध्यक्षज्यू। अब हजुरहरूसँग चाहिँ हामीले कोर्डिनेसन किन गर्नु खोजिरहेको भने कारण एउटा चाहिँ स्थानीय तहको पनि सहयोग एउटा साथ छ भन्ने रह्यो होइन। अब पैसा भन्नेको पैसाकै आधारमा नवइन्द्रणीले हेरेको भए त तपाईँको चाहिँ 30-40 हजारले त काठमाडौँबाट यहाँ आउनलाई समथिङ गाडी भाडा नै जान्छ, यताउता गरेर सबै खर्च होइन। त्यसलाई चाहिँ हामीले हेरेको छैनौँ। तर पालिकासँग तपाईँ पनि अब यो लास्ट वर्ष हो होइन, लगभग लगभग हामी भनौँ न जनप्रतिनिधिहरू 79 पछिको अब लास्टतिर हुनुहुन्छ, यसपछि त 84मा फेरि पुनः चुनाव हुने हो। तर यहाँसम्म गरेका कामहरू चाहिँ यिनी यिनी थिए, हामीले भन्न पाए पनि हुन्थ्यो भन्ने हो। हुनलाई त मिडिया त अहिले फेसबुकमा एउटाले यहाँनिर फोटो खिच्दियो, तपाईँ हाम्रो कुरा गरेका उत्तिकै हालिदियो भने हुनसके भाइरल पनि हुन्छ। तर त्यसलाई चाहिँ दिगोपना भोलि गएर तपाईँले दोष लाउने ठाउँ पनि हुनु पऱ्यो कि। रामजी सर तपाईँ आएर तपाईँको भर मुख हेरेर मैले चाहिँ यहाँ कार्यक्रम गरेँ, तपाईँ के छ त त्यो कार्यक्रमले के चाहिँ प्रतिक्रिया दियो अथवा तपाईँले के गरिदिनु भयो त, यहाँ त केही पनि देखिएन भन्ने टाइपको चाहिँ त्यो एउटा ठाउँ पनि हुनु पऱ्यो। मैले भन्नु खोजेको हामी फाउन्डेसनमा चाहिँ सबै परिवर्तन गरेर यहाँको तपाईँहरूको समस्या नै सबै चाहिँ हामी त्यो गर्छौँ भन्न सक्दैनौँ, तर केही हदसम्म हजुरहरूको साथमा चाहिँ हामी जोडिन पाएको भयो भन्ने मात्रै हो। जनप्रतिनिधिहरूसँग चाहिँ गरेको कामहरू पनि त छन्, हजुरहरूले राम्रो राम्रो कामहरू गर्नुभएको छ, तर त्यो कामहरू किन बाहिर आउँदैन? कुनै ठाउँमा अलिकति भत्किएछ भने त्यहाँनिर भिडियो खिचेर ल यहाँ त अध्यक्षले वास्तै नगरेको छ भन्ने काम चाहिँ पहिला आउँछ क्या। त्यो नेगेटिभ कुराहरू चाहिँ धेरै आउँछ।
आउने नै त्यस्तै
म चाहिँ त्यो एउटा पत्रकारको जिम्मेवारिता भए तापनि म यो मिडिया क्षेत्रमा काम गरे तापनि मलाई के लाग्छ भने मैले चाहिँ कलाकार पनि हो र एउटा नागरिक पनि हो होइन। समग्र चाहिँ यहाँको विकास हुनुमा के कुराको बाधक छ त, यो कुराले चाहिँ नहुन सकेका हो है भन्ने कुरा चाहिँ प्रश्न गर्नु मन लाग्यो।
ल ठिकै छ, हुन्छ। हाम्रो सुभाषजी अघि भन्दै हुनुहुन्थ्यो, उहाँले यो थुलुङ दुधकोशी प्रज्ञा प्रतिष्ठानको संयोजक उहाँ यो गाउँपालिकाको गानको रचनाकार पनि हुनुहुन्छ।
हजुर एकदमै मलाई त मैले कता कता यसो
धेरै
मैले नाम सुने जस्तो लाग्छ तपाईँको।
देखाएको छु नि भाइ
उहाँ चाहिँ एकदमै के भन्छ कलाकारिता क्षेत्रमा चाहिँ एकदमै कलम चलाउनुहुन्छ।
हजुर, म गीत लेख्छु।
होइन।
तपाईँको पनि केही राय भन्नु त उहाँको कार्यक्रममा पनि।
थप केही कुराहरूसँग जोडिदिनु न सर।
अब अध्यक्षज्यूले भनिहाल्नुभयो, अब यहाँहरूलाई स्वागत छ, यहाँसम्म आइदिनु भयो।
स्ट्यान्ड अप।
अब विशेष गरी चाहिँ अब तपाईँहरूको यो जुन क्षेत्रबाट तपाईँहरू आउनु भएको छ, यो हाम्रो एकाडेमी अन्तर्गत नै पर्छ। अब होइन, सङ्गीत नाट्य एकाडेमी अन्तर्गत पर्ने जुन विषय लिएर आउनु भएको छ, यो खास गरी हाम्रो एकाडेमीले गर्नुपर्ने कार्यक्रम हो। ठ्याक्कै अहिले गर्न सक्ने अवस्था त यो आर्थिक वर्षभित्र त सकिँदैन। अध्यक्षज्यूले भन्नुभयो जस्तो आउने आर्थिक वर्षमा चाहिँ यो विषयमा केही छलफल गरेर चाहिँ के कार्यक्रमहरू गर्न सकिन्छ भने गर्न सक्ने त्यो वातावरण बनाउन सकिन्छ।
नै हामीले अहिले कार्यक्रम गर्न खोजेको पनि होइन। यो समग्र त के हो भने पालिकासँग भेटघाट र पालिकामा के छ त फाइनली ल कार्यक्रम चाहिँ नभइन्द्रले बडै जबरजस्ती ल्याएर गरिदियो भन्ने टाइपको पनि पार्न चाहिएन।
होइन, त्यस्तो होइन।
तर हामीलाई लागेको भनेको कस्तो, तर वास्तवमा आवश्यक छ कि छैन त्यो कार्यक्रम होइन?
हामी आफैलाई पनि के चाहिँ लागेको छ भने, जस्तो यो तपाईँहरूले जुन विषयलाई खोजेर हिँडिराख्नु भएको छ त्यो कुरालाई चाहिँ हामीले रैथाने सङ्गीतसँग जोड्न खोजिराखेका छौँ,
एकदम
एकदम हो।
होइन?
एकदम एकदम हो,
ठ्याक्कै तपाईँहरूले खोज्नु भएको विषय त त्यही हो।
त्यही हो।
रैथाने सङ्गीतलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ त्यसलाई अनुसन्धान गरेर लिपिबद्ध गर्ने कुराहरू अथवा त्यसलाई चाहिँ एउटा रेकर्डमा लाने कुराहरू हुन्छ नि, जुन त्यसैको लागि आउनु भएको छ, त्यसलाई चाहिँ हामीले पनि विशेष हामीले चाहिँ त्यो काम गर्नुपर्छ भन्ने चाहिँ सोचिराखेकै हो। त्यो कुरा चाहिँ अब फेरि हामीले अब अध्यक्षज्यू अन्तर्गतबाट हामीले पालिकासँग स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ, सहकार्य गर्नुको कुनै उ नै छैन होइन। त्यसो भएको कारणले अब आउने आगामी आर्थिक वर्षमा यो रैथाने सङ्गीत सम्बन्धी केही कार्यक्रम गर्नु नै छ, गर्नु चाहिँ त्यो विषयमा अब कति गर्ने, कसरी गर्ने, कुन हिसाबले गर्ने भन्ने कुरामा चाहिँ त्यसपछि नै छलफल गरौँला। अहिलेको लागि तपाईँहरूले जुन खालको प्रस्तावना पेस गर्नुभएको छ त्यो विषयमा अब आउने उसमा चाहिँ आर्थिक वर्षमा चाहिँ हामी अब अध्यक्षज्यू अब यो हुनुहुन्छ, उहाँले अब गर्नु होला भन्ने लाग्छ होइन।
हामी त ढुङ्गा खोज्दा देउता भेटे झैँ भयो हजुरलाई भेट्दा। अनि हजुरको शुभ नाम फेरि एकचोटि भनिदिनु त।
सुभाष सङ्गम राई।
सरको सम्पर्क नम्बर?
9852
हजुर, 00।
00 4455।
यो एकदमै खुसी लाग्यो समग्र विषयवस्तुसँग समेटेर गर्दा। अब पालिकासँग चाहिँ हामी 2083को अर्थात् आर्थिक वर्ष 83का कामहरू सुरु हुँदै गए, 84तिर लम्किएला होइन। अब के भने यस्तो छ क्या, कतिपय चाहिँ हाम्रो पश्चिमतिरको अलिकति ढाका नाम मात्रै खोर्सानबारी खाम भने सेलो नै भने जस्तै हुन्छ कि। कतिपय भनाइले चाहिँ गाउँपालिका उहाँले भने जस्तै पीडा चाहिँ धेरै हुन्छन्, पालिका कसरी चलाउँ भन्ने त प्रमुखलाई पनि टेन्सन हुन्छ होइन। अब तर हामी चाहिँ त्यसमा छैनौँ अध्यक्षज्यू, किनभने तपाईँको समस्या, तपाईँको विचार र तपाईँहरूको चाहना र जनता, यहाँको चाहिँ जनताहरूको आवश्यकता के छ, समग्र यहाँको जुन सरले भने जस्तै यहाँको स्थानीय कला, यहाँको जुन रैथाने होइन बालीहरू पनि हुन्छन्, यी कुराहरू पनि उच्चारण हुँदैन। कतिपय हामीले हेर्दै गर्दा यहाँ त कृषि क्षेत्रको आधारमा हेर्ने हो भने त धेरै सिँचाइको लागि पनि पानीहरू प्रशस्त रहेछ, तर अझै हेर्न अलिकति दुःख लाग्दो कतिपय पहिरो सहिरोको पनि समस्याहरू देखियो हामीले बाटोमा होइन। त्यस्ता खालका कुराहरू छन्। अब दोष त काम गर्ने मान्छेलाई अभियसली आउँछ नि, अब भात पकाउँदै गरेको आमालाई त कहिलेकाहीँ नुन चड्को हालिदिनुपर्छ भनेर रिसाउँछन् केटाकेटीले भनेपछि त यो त समग्र यत्रो पालिका चलाउनु छ, त्यो त नै छ होइन। अब विशेष गरी मैले अलिकति अब हाम्रो अध्यक्षजीसँग जोड्न चाहेँ, जिम्मेवारीको हिसाबले पनि र अब 2 वर्ष एउटा कार्यकाल सम्हालेको पनि भनिराख्नु भएको छ, त्यो विषयमा पनि जोड्न चाहेँ। यो पालिका चलाउनलाई होइन जुन तरिकाको एउटा आँट, एउटा क्षमता, कतिपय तपाईँ त अब एउटा महिला भएको नाताले धेरै समग्र यहाँका दिदीबहिनीका पीडाहरू पनि त्यस्तै छन्। के छ खास यसको आवश्यकता यो पालिकाको लागि, RJ24 न्युजको लागि हो, के छ पालिकाको खास आवश्यकता के छ अलिकति भनिदिनु न।
खास आवश्यकता चाहिँ यहाँले कसरी जोड्नुभयो? जस्तो मैले
पालिका चलाउनको लागि तपाईँ एउटा त्यो कुर्सीमा बसेको एउटा तहबाट पालिका चलाउनलाई खास आवश्यकता के छ आजको हकमा?
हजुर, आजको हकमा म भर्खर नै हो यो कार्यवाहक अध्यक्ष। मैले अघि पनि भने म तत्कालीन अवस्थामा पनि उपाध्यक्ष र हिजो फागुनको 21 भन्दा केही समयभन्दा अगाडि उपाध्यक्ष थिएँ। त्यो 9 वर्षको अनुभवले पनि अध्यक्षलाई यहाँ परिचालन गर्न, यहाँको नेतृत्व गर्न ममा चाहिँ त्यो स्किल छ, ममा क्षमता छ भन्ने म पहिलो कुरा आफूमा इच्छा शक्ति, त्यसपछि ममा भएको अनुभव र कतिपय अघि पनि भन्नुभयो महिला भएको कारणले तपाईँलाई चुनौती के छ होइन, अवसर के छ, यो दुईवटा कुरा। चुनौती अझै पनि हामी 21औँ शताब्दीको नागरिकहरू महिलाको अस्तित्व र महिलाको नेतृत्वलाई अझै पनि सहज स्वीकार हुँदैन, जुन कि त्यही समाजबाट आएको हामी पुरुष प्रधान देश र चाहिँ त्यही सोचबाट आएको अझै पनि यो लैङ्गिक समानता छ, अझै पनि हामी के भन्छ यो गणतन्त्र व्यवस्थापनमा छौँ होइन भन्छौँ, तर त्यो चाहिँ अझै पनि व्यवहारमा र हाम्रो सोचमा त्यो हामीमा छैन। किन छैन भन्नुहुन्छ भने हिजो तत्कालीन अध्यक्षज्यू हुनुहुँदै गर्दा अध्यक्षज्यूले त गर्नुहुन्छ, यो काम पनि गर्नुहुन्छ, त्यो काम पनि गर्नुहुन्छ, तर उपाध्यक्ष अर्थात् महिला भएको कारणले सबिता राईले गर्नुहुन्छ र भन्ने खालको नाक खुम्चाउने प्रविधि अझै पनि छ। त्यो चाहिँ समाजबाट हटिसकेको छैन। किन हटेको छैन भन्दा त मैले भने नि सामाजिक अझै पनि त्यो सोच हाम्रो दिमागमा कङ्क्रिट भएर अझै पनि बसिरहेको छ, त्यसको अवशेषहरू छन्।
तर ती चुनौतीको अगाडि पनि म चाहिँ गर्न सक्छु भन्ने हिसाबले र यहाँको नागरिकले म प्रति गरेको विश्वास भरोसा नै मेरो शक्ति हो, मेरो ऊर्जा हो।
अब म धेरै धेरै लिन लामो लिन चाहन्छु।
हजुर हजुर, भन्नुहोस्।
तपाईँको चाहिँ तपाईँ 2 वर्ष समथिङ यहाँ कार्यभार एउटा सम्हालिसक्नु भएको छ।
होइन, दुई कार्यकाल, ए ल ल, हजुर, 2 वर्ष होइन, भर्खर मात्रै हिजो अस्ति दोस्रो वर्ष।
अब तेस्रो अब दोस्रो वर्ष लाग्यो। अब म के भन्न चाहन्छु भने तपाईँको तिता मिठा अनुभवहरू त भए रहे, तपाईँको चाहिँ यहाँभन्दा पहिलाको अध्यक्षले के भन्नुभयो म सोध्न पनि चाहिनँ। तपाईँले 2 वर्ष जुन यो 1 वर्षभित्र मजाले काम गर्न पाउनुभयो नि, त्यो 1 वर्षभित्र चाहिँ यो पालिकाभित्र मैले के के गरेँ भनेर ढुक्कसँग भन्न सक्ने कुरा के छन् भनिदिनु आज जनताहरूलाई।
हजुर, 2 वर्ष भएको छैन,
मान्नु 1 वर्षभित्र तपाईँले जे गर्नुभयो ढुक्कसँग के होइन, मानौँ न, मानिलिउँ तपाईँ आइसकेपछि
अझै पनि केही समय छ। म आफूले के गरेँ भन्ने ढुक्क। स्थानीय सरकार सञ्चालनको अधीनमा रहेर जसरी जुन स्पिरिटमा यो पालिकाले जे जे योजनाहरू, वार्षिक योजना कार्यक्रमहरू, नीति योजना कार्यक्रम असार मसान्तमा चाहिँ सार्वजनिक गरेको थियो, त्यही कार्यक्रम, त्यही नीति योजना कार्यक्रमलाई नै कार्यान्वयन पक्षमा अरू नयाँ कार्यक्रम अहिले तुरुन्तै हामीले नयाँ कार्यक्रम ल्याएर अहिले पस्काइहाल्ने, हामीले गरिहाल्ने छैन। त्यही कार्यक्रमलाई चाहिँ मैले मेरो कार्यकालमा चाहिँ मैले जुन चाहिँ कार्यवाहक अध्यक्ष सम्हाल्दै गर्दा त्यही कार्यक्रमलाई निरन्तरता गर्दै फिनिसिङमा, अर्थात् अझै पनि सकाउनु छ, केही ठुला योजना छन्, केही सानो योजना छन्, ती काम नै गरिराखेको छु र म आफूलाई विश्वास छ मैले।
एउटा कुरा मैले हजुरलाई भन्नै पर्ने, तपाईँले मलाई गाली गरे गर्नुहोस्, तपाईँले मलाई चित्त नबुझे नबोलाउनुहोस्, होइन?
हजुर हजुर
यो मैले हजुरको जुन यो यात्रा गर्दै गर्दा सायद भिडियो आउला 1-2 दिनपछि, जब पर्यो राति तब बुढी ताती भन्ने एउटा उखान छ नि, त्यो उखान पूर्व पश्चिमतिर लागु जताकतै हुन्छ।
हजुर हजुर हजुर, हो हो,
बाटोमा अहिले डोजर चलेको छ, बाटोमा अहिले मान्छेहरू काम गर्दैछन्, असार मसान्त नजिकै आउँदैछ। अब दोष पाउने बाटो तपाईँलाई छ, तपाईँलाई कस्तो लागिरहेको छ? यो तपाईँको भाइ या दाइ, म एउटा नाताको हिसाबमा पनि त्यो पर्छु होला, त्यो चाहिँ एउटा दोष पाउने बाटो भएको छ।
हजुर
स्थानीय सरकारले यति बेला बजेट चाहिँ फ्रिज गराउन नखोजेर बचाउन खोजिरहेको हो कि, या यति बेला चाहिँ बाहिरबाट ठेकेदारहरू बोलाएर अब यो सट्याउँ भन्नेतिर लागिरहेको हो कि, यो चाहिँ क्वेसन आउँछ है तपाईँलाई, यो अभियसली पनि आउँछ, तर मैले उठाइदिएको आज अनि आउँछ।
हजुर हजुर
त्यस्तो भइराखेको छ, कतिपय कोट्याउँदैछ, कति झर्दैछ, कति बन्दैछ, त्यो छ। किन यस्तो छ अध्यक्षज्यू? यो किन यस्तो ढिलो सुस्ती भएको छ? या त कार्यभार महिलाले सम्हाल्नु भएको छ भनेर नोटेड दिएको भयो कि? आज भनिदिनु न दर्शकहरूले, तपाईँ जनताहरूले हेर्छन् तपाईँलाई प्रत्यक्ष, किनभने यो कुरा चाहिँ प्रष्ट कि त तपाईँलाई चाहिँ केही कुरामा अल्झाएर काम गर्न सरासरी गर्न दिएको अवस्था हो कि त यो राज्यको त्यस्तो कुनै नीति नियम पनि त्यस्तो छ के छ आज प्रश्न पार्नु?
हजुर हजुर हजुर। नीति नियममा त्यस्तो छैन। नीति नियममा असाढ मसान्तभित्र सङ्घीय सरकार र प्रदेश सरकारबाट वित्तीय समानीकरण समपूरक र सशर्तमा आएका बजेटहरू ठुला योजनाहरू हुन्छन्। तपाईँ आउँदै गर्नुहुँदा यो मूल बाटो, मेन बाटो आउनुभयो होला, त्यहाँ काम गरिरहेको छ। यो चाहिँ बहुवर्षीय कार्यक्रम भएको हुनाले यो असाढ मसान्तसम्म कति बजेट खर्च गरिसक्ने, ठ्याक्कै यहाँले भन्नुभए जस्तो केही कुरा चाहिँ संयोगले त्यो मिल्छ, किनभने ठेकेदारहरू पनि असाढ मसान्तमा आफ्नो भुक्तानी लिनुको लागि बढीभन्दा बढी बिल चाहिँ उठाउनुको लागि, मेजरमेन्ट उठाउनुको लागि पनि कामको रफ्तार बढाइराखेको हुन्छ र अरू स्थानीय तहको अरू योजना कार्यक्रम पनि असाढ मसान्त ज्येष्ठ जब चाहिँ बर्खा लाग्न सुरु गर्छ त्यतिखेर काम भइराखेको हुन्छ। तर त्यो चाहिँ ठ्याक्कै यहाँले भन्नुभए जस्तै त्यस्तै चाहिँ होइन। कस्तो चाहिँ हुन्छ भने अरू बेला पनि हिउँदमा पनि काम चाहिँ भइराखेको हुन्छ त्यही रफ्तारमा, तर अब मानिसहरूको सोचमा र हाम्रो सोचमा पनि ठ्याक्कै किन यो असाढमा मात्रै भन्ने पनि आइराखेको हुन्छ, जो कि यो अन्तिम के भन्छ आर्थिक वर्षको अन्तिम क्लोजिङतिर किन काम हुन्छ भन्ने पनि भइराखेको हुन्छ। तर ठ्याक्कै हाम्रो पालिकामा चाहिँ त्यस्तो छैन। अब यहाँले देख्दै गर्नु हुँदाखेरि कहीँ यो बर्खामा चाहिँ अब पहाडी क्षेत्रमा भौगोलिक स्थिति के छ भन्नुहुन्छ भने एकदम भिरालो कमसल जग्गा हाम्रो पहाडी क्षेत्र इलाका यो भौगोलिक चाहिँ अवस्थिति नै त्यस्तो छ। अब यतिखेर चाहिँ पानी परिराखेको छ, सडकमा चाहिँ बिग्रिराखेको हुन्छ, त्यसको लागि फेरि पुनर्मर्मतको लागि हाम्रो फेरि काम भइराखेको हुन्छ। फेरि त्यो काम त नगर्नु पनि त होइन नि त, काम त गर्नु पर्यो, सडक बिग्रिराखेको हुन्छ, त्यसलाई मर्मत गर्नु पर्यो, बाटो सुचारू गर्नु पर्यो, त्यसैले पनि हो। तर ठ्याक्कै त यहाँले भन्नुभयो जस्तो असाढमा नै सबै काम हुन्छ भन्ने चाहिँ होइन।
हाम्रो गाउँपालिकामा कति जति जनसङ्ख्या छ?
हाम्रो गाउँपालिकामा भोटर त 14,000 कति हो, जनसङ्ख्या चाहिँ 22,953।
भोटरहरू तपाईँका कति जति छन्?
हजुर
भोटर चाहिँ तपाईँले भोटै हालेकै भनेको 14,000।
हजुर हजुर।
14,000 मध्येमा अहिले विद्यालय कतिको जति सञ्चालन छन् तपाईँका विद्यालयहरू तपाईँको पालिकाभित्र?
हाम्रो विद्यालय 52वटा विद्यालय, 10वटा माध्यमिक विद्यालय, आबी र
52वटा विद्यालय। सरदर कति जति विद्यार्थी होला केही अन्दाज छ हजुरलाई?
हाम्रो 33,000 ठ्याक्कै चाहिँ होइन, 33-34 हजारको बिच।
अनुमानित त्यति छ।
अनुमान।
भनेपछि मावि र निमावि तहका स्कुलहरू पनि सञ्चालनमा छन्।
मावि छन्, सबै छन्।
कति जति छन् मावि?
10वटा मावि अनि अरू 8 कक्षासम्म, अनि 3देखि के अरे इसिडी पनि के भन्छ इसिडीबाट 3 कक्षासम्म, त्यसपछि 52वटा जम्मा।
भने तपाईँले पहिलो वर्ष तपाईँ जोडिँदै गर्दा पहिलो वर्षको केही कार्यक्रम अब सकिने सकिने बेलामा चाहिँ तपाईँले गरेका कामहरू, जस्तै मानौँ शिक्षा क्षेत्रलाई कतिको महत्त्व दिनुभयो, स्वास्थ्यलाई कतिको महत्त्व दिनुभयो होइन, अब भौतिक पूर्वाधारका त समग्र जुन तरिकाले भइरहेछ तपाईँले भनिहाल्नुभयो, पञ्चवर्ष योजना होला, त्यो चाहिँ दशौँ वर्ष चलिराख्ने कुरा होला, पानी आयो फेरि भत्क्यो फेरि बनाउनु फेरि भत्क्यो, यस्तै खालको चाहिँ छ।
हजुर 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 हजुर
तर एउटा कुरा चाहिँ तपाईँले इतिहासमै यद्यपि तपाईँले कार्यभार सम्हालेर अबको वर्ष, अब मानिलिउँ अर्को वर्ष पनि तपाईँ त्यही कुर्सीमा आउनुभयो, 84 पछि पनि तपाईँ त्यही कुर्सीमा आउनुभयो भने समग्र यो गाउँपालिकासम्मको बाटोलाई पिच गर्नलाई, यहाँका जनताहरूलाई चाहिँ बर्खा हिउँदै बर्खा चाहिँ गाडीमा एम्बुलेन्सहरू कुदाउनुको लागि, त्यस्तो खालको समस्या नजुध्नको लागि कति समय लाग्ला ल भन्नुहोस् त।
हजुर।
यहाँ एस्टिमेट
ठ्याक्कै यो प्राविधिक विषय, ठ्याक्कै यो विषय मेरो सोचमा म नेतृत्व भयो भने नेतृत्व हुनको लागि केही सपना हुनुपर्छ, सपना पुरा गर्नको लागि इच्छा शक्ति हुनुपर्छ, फेरि त्यो इच्छा शक्ति पुरा गर्नको लागि सबैले सहयोग पनि गर्नुपर्छ, एक्लैले केही गर्न सकिन्न।
समग्र तपाईँको सोचाइ जे पनि हो, तपाईँको सोच।
तर तपाईँको प्रश्न जहाँनिर आयो कि तपाईँ यदि पुनः फेरि चाहिँ पुनर्बहाली अर्थात् चाहिँ पुनः तपाईँ अध्यक्षको रूपमा निर्वाचित हुनुभयो भने चाहिँ भन्दै गर्नु हुँदाखेरि चाहिँ तेस्रो कार्यकालमा सम्भवतः मेन रोडलाई चाहिँ, जस्तो कृषि रोडले सबै पिच गर्न सकिँदैन, कृषि रोडलाई चाहिँ हामी कसरी जोड्न सक्छौँ भने सोलिङ गरेर हाम्रो चाहिँ एउटा ब्याक लोडर के भन्छ रोलर र चाहिँ ठुलो मेसिन आफ्नो पालिकाको रूपमा चाहिँ हामी सम्पत्तिको रूपमा जोड्दैछौँ।
अध्यक्ष फेरि हुनु।
त्यो दुईवटा चाहिँ इक्विपमेन्ट हामीले जोडेर कम्तीमा कृषि रोड चाहिँ हामी सोलिङ गरेर त्यसलाई रोलरले पेल्छौँ र मेन रोड चाहिँ हामी पिच गर्छौँ। त्यो चाहिँ गर्न सक्छौँ अर्को कार्यकालमा। तर अहिलेको कार्यकालको अब यो एक वर्षमा त्यो सम्भव छैन, जति गर्न सक्छौँ त्यसलाई चाहिँ रफ्तारमा लान्छौँ।
तपाईँको महिला दिदीबहिनीहरू बहुविवाहका समस्याहरू, बालविवाहका समस्याहरू पालिकामा समग्र तपाईँ एउटा नेतृत्वमै रहेको हुँदा मैले यताउता कतै हेरिनँ।
हजुर हजुर
अध्यक्ष पनि हुनुहुन्छ हाम्रो वडा नम्बर 3 को वडा अध्यक्ष पनि हुनुहुन्छ, म केही कुरा उहाँसँग थप जोडौँला। जोडिँदै गर्दा कस्ता हाम्रा दिदीबहिनीहरूका समस्याहरू कतिको जोडिएका छन् ठाउँमा र अलिकति बोल्नै पर्ने कुरा सबै कुरा सोधिदिनु भयो, त्यति कुरा सोधिदिनु भएन। हाम्रा दाजुभाइहरू कतिपय इन्डियातिर भाग्ने, कतिपय विदेशतिर लाग्ने, कतिपय गाउँघरतिर काम गर्ने, फाइदा नहुने, काम गर्दा गर्दा थाक्ने अवस्था पनि छ।
हजुर।
यसलाई चाहिँ के भएको छ, कसरी यसलाई अब अलिकति सुधार्न अर्थात् अलिकति न्यूनीकरण गर्नको निमित्त पनि केही हुन्छन् नि त योजनाहरू, यस्तो भइदिएको भए हुन्थ्यो भन्नेमा के छ हजुरको?
अब यस्तो भइदियो हुन्थ्यो भन्ने कुरा त धेरै समस्याहरू छन्, समस्यासँगै समाधानको बाटोहरू पनि छन्।
महिलाबाटै जाउँ, महिलाकै कुराबाट, बालविवाहकै कुरा।
महिलाको विषयमा भन्नुपर्दा हामी स्थानीय सरकार आउनुभन्दा अगाडि यस्ता मुद्दाहरू जस्तो घरेलु हिंसा, अन्य चाहिँ जातीय विभेदहरू होइन, अनि त्यसपछि बालविवाहहरू, बहुविवाहहरूको सङ्ख्याहरू धेरै थिए।
हजुर,
पछिल्लो समय चाहिँ मानिसमा आएको चेतना, गाउँपालिकाको चाहिँ क्रियाशीलता होइन, सभ्य नागरिक समाज चाहिँ निर्माणको गाउँपालिकाको एउटा कार्यक्रम अभियान र म आफू न्यायिक समितिको संयोजक भएको हिसाबले पनि हरेक नागरिक कहाँ पुगाउन सकेनौँ, तर प्रतिनिधित्व रूपमा नै पालिकामा नै पनि धेरै गोष्ठी कार्यक्रमहरू गरेर जस्तो बालविवाह चाहिँ केही प्रतिशत अझै पनि छन्, बालविवाह लगायतको सुसाइड लगायतको त्यस्तै महिलाप्रतिको हिंसा अझै पनि छन्, उजागर हुन अझै पनि केही गाउँमा अझै पनि दूरदराजमा केही कुराहरू छन्, तर यद्यपि पहिलाभन्दा सुधार उन्मुख भएको छ। सबै पूर्ण रूपमा चाहिँ महिलाहरूले न्याय पाइसके भन्ने अवस्था छैन, तर पहिलाको अवस्था र हिजोको अवस्था र आज धेरै परिवर्तन भइसकेको छ। सँगै चाहिँ तपाईँले कि प्लस अर्को विषय जोड्नु भएको थियो चाहिँ विदेश पलायन हुने एउटा परिस्थिति, जस्तो अब कक्षा 12 हजुर हो
जस्तै युवा विदेश पलायनका समस्या अब अहिले त्यस्तो छ नि अध्यक्षज्यू, 12 पढेपछि मैले कहाँ जाने भन्ने कुरा छ नि होइन। यो कुरालाई पनि कसरी हेरिदिनु भएको छ? स्थानीय सरकार प्रमुखको नाताले तपाईँले बोल्नै पर्ने कुराहरू के छ त?
हजुर
यस्तो अझै पनि 12 पास गरेपछि मेरो छोरो पनि त्यही जाने, मेरो छोरी पनि त्यतै हराउँछ भन्ने टाइपको बाबुआमामा त्यही डर भइराख्ने हो कि अब के छ त?
हो।
यस्तो थप केही उपायहरू छन् कि यसो भनिदिनु न।
यो सबैभन्दा चाहिँ एक किसिमको ट्रेन्ड नै आएको छ। जस्तो पल्लो घरको 12 कक्षा पास गर्न बित्तिकै अस्ट्रेलिया, बेलायत लगायतको विभिन्न देशमा चाहिँ 12 कक्षा पास गर्न बित्तिकै जाने, अनि त्यहाँ बस्ने, त्यहाँ पुगेकाहरू चाहिँ त्यहाँको ऐस आराम जीवन लाइफस्टाइलहरू चाहिँ यो छ भन्ने त्यसो भनिसकेपछि यहाँ पढ्दै गरेको नानीहरूसँग पनि उनीहरूको चाहिँ सामाजिक सञ्जालबाट जोडिएर ओहो त्यहाँ सबै संसारै त्यहीँ रहेछ भन्ने, तर त्यहाँ पुगिसकेपछि जे सपना बोकेर गएका हुन्छन् त्यो सबै पुरा भएका हुँदैनन्। अनि बुवा आमाले पनि जसको चाहिँ नानी विदेशमा गएर पढिराखेको छ उसको त पठाएको छ भने मैले किन नपठाउने, पठाउनै पर्छ, मैले पनि यहाँ त नानीहरूको भविष्य नै छैन भन्ने अभिभावकहरू पनि सोच। र केही कुरा चाहिँ फेरि राज्यले पनि नवयुवा जवान शक्तिहरूलाई यहीँ रोक्ने एउटा चाहिँ कुनै पनि केन्द्रीय सरकारले र स्थानीय सरकारले त केही लगानी गर्ने हो, हामीले हाम्रो सबै बजेट लगाउँदा पनि ती युवाहरूलाई यहाँ राख्न सक्दैनौँ। तर केही कुराहरूले कहीँ न कहीँ रोजगारसँग आर्थिकसँग जोडेर उनीहरूको भविष्यलाई चाहिँ कोर्न सक्यौँ भने त्यो हामी केही हदसम्म रोक्न सक्छौँ होइन। त्यसको लागि चाहिँ अब यस पालिकाले, हाम्रो पालिका र नेतृत्वको हिसाबले चाहिँ हामीले शिक्षामै पनि हाम्रो चाहिँ त्यो घोकन्ते शिक्षा त्यो कहीँ न कहीँ पनि नलाग्ने, सर्टिफिकेटको लागि मात्रै त्यो आखिर शिक्षा छ। त विद्यार्थीहरूलाई कसरी जोड्नुपर्छ भन्नुहुन्छ भने यो हामी कहाँ चाहिँ बहुप्राविधिक शिक्षालय पनि छ, त्यो शिक्षा चाहिँ हामीले किन स्थापित गरेको हो भने गाउँ लेभलको चाहिँ दूरदराजको बालबालिकाहरू चाहिँ प्राविधिक शिक्षालय पढे भनेदेखि, प्राविधिक शिक्षालय भनेको चाहिँ के भन्छ जीवन उपयोगी पनि भयो, रोजगार पनि पाउने भए होइन, पढाउँदै पढ्दै पनि सिक्दै पनि उनीहरू रोजगारसँग जोडिने भए। त्यसरी त्यस्ता शिक्षातिर चाहिँ हामीले लगानी गऱ्यौँ भने सबै विद्यार्थीलाई रोक्न नसके पनि केही हदसम्म हामी रोक्न सक्छौँ। र हामीले चाहिँ हरेक वर्षको वार्षिक योजना, नीति योजना कार्यक्रममा सकेसम्म ठेट हामीले यही पालिकामा ठुलो फ्याक्ट्री खोल्छौँ र यहीँ सबै जनशक्ति रोक्छौँ भन्ने हामी त्यो त्यस्ता खालको अफवाह अर्थात् त्यो नसकिने कुरा त गर्दैनौँ, तर सकेसम्म कसरी चाहिँ यहाँको बालबालिकालाई भन्दा पनि कक्षा 12 पास गरेर तुरुन्तै त्यो नवजवानहरूलाई चाहिँ कसरी रोक्न सक्छौँ भन्ने हिसाबले हामीले चाहिँ आर्थिक र यहाँ रोजगारसँग जोड्न खोजिरहेका छौँ। यसले केही हदसम्म चाहिँ रोकिन्छन्, रोक्न सक्छौँ हामीले।
एकदमै तपाईँका सोच, तपाईँका विचारहरू पुरा हुन्।
हजुर हजुर
समग्र हामी जुन तरिकाले यो गाउँपालिकामा अहिले आउँदै गर्दा कतिपय कुराहरू तपाईँसँग तिता मिठा पनि भयो होला।
हजुर हजुर
सोच देखेका कुराहरू प्रष्ट भन्नु नै पर्छ होइन, त्यो कुराहरू भन्यौँ, यसलाई अन्यथा नबुझ्नु। तपाईँको सोच र विचारसँग चाहिँ जोडिएर यो पालिकाको राम्रो विकास भएको हेर्न पाऊँ। अब हामी यसरी आएको छौँ, अर्कोचोटि चाहिँ टक्क पिच भएको बाटोमा नि हिँड्न पाइयोस् होइन, राम्रोसँग। ठ्याक्कै हाम्रो अध्यक्षज्यूसँग जोड्न चाहेँ अलिक त्यही कुरा के छ, तपाईँ अलिक परिचयसहित भनिदिनु होला। परिचय त हुन त हामीले दिइसकेको छौँ, त्यही पनि परिचयसहित भनिदिनु। वार्ड नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्छ, हजुरको शुभ नाम भनिदिनु त हामीलाई।
हजुर, मेरो शुभ नाम इन्द्रमणि दाहाल। म थुलुंग दुधकोशी गाउपालिका वार्ड नम्बर 3 पञ्चन।
अब तपाईँ एउटा वडाको जिम्मेवारी मैले यहाँ हाम्रो अध्यक्षज्यूसँग सबै कुराहरू लगभग लगभग भनिसकेको छु। यो वडाको अवस्था जस्तै मेन बाटो पालिकासँग हिँड्ने बाटोहरू पनि त्यही अवस्था छ। समग्र चाहिँ लगभग 52वटा जति हाम्रो चाहिँ शिक्षा क्षेत्रमा होइन स्कुलहरू छन् भन्ने पनि छ। तपाईँको वडामा चाहिँ कतिवटा छ विद्यालयहरू?
मेरो वडामा एउटा माध्यमिक विद्यालय र 4-5वटा आधारभूत विद्यालयहरू छन्।
बाटो पुग्छ तपाईँको उसमा?
हाम्रो बाटो वडामा पुग्छ होइन, हाम्रो प्रत्येक टोल टोलमा बाटो पुग्छ, विद्यालय विद्यालयमा बाटो पुग्छ।
विद्यालयमा बाटो पुगेको छ, गाडीहरू चल्छ,
पुग्छ। केही अब 50 मिटर नपुग्ला लगभग, नभए सबै ठाउँमा पुग्छ, कुनै विद्यालयमा नपुग्ला।
सबै ठाउँमा बाटो। भनेपछि अहिले तपाईँ निर्वाचित भइसकेपछि यता तपाईँको वडाका स्कुलहरूमा विद्यार्थीको जनसङ्ख्या चाहिँ बढ्दो छ कि घट्दो छ? ठ्याक्कै तपाईँ फेरि ठ्याक्कै मनलाई शान्ति राखेर भन्नु होला है, फेरि हामी त्यहाँ पनि पुग्छौँ फेरि गीत गाउनु।
अब यो चाहिँ मेरो वडामा मात्रै बढ्ने होइन, यो चाहिँ प्रत्येक ठाउँमा विद्यालय पहाडी बेल्टमा चाहिँ विद्यालयको सङ्ख्या घट्नेछ। केही माध्यमिक तह र सहर इलाका नगरपालिका अब अलिक केन्द्रमा चाहिँ बढ्ने क्रम पनि छ, किनभने तिनी आधारभूत तहमा चाहिँ घट्दो क्रमै हो त्यो चाहिँ।
घट्दो छ। अर्को कुरा भर्खरै मात्र तपाईँले थाहा पाउनु भयो नि अध्यक्षज्यू, जस्तै तपाईँको शिक्षाका कुराहरू पनि अहिले पनि माथि संसदमा पनि उठिरहेको छ होइन, न्युज हेर्नु भएको छैन?
हजुर,
कतिपय कुराहरू भन्न पर्दैन किनभने जनप्रतिनिधिहरूलाई त त्यो कुरा थाहा हुन्छ। तपाईँको शिक्षामा चाहिँ निःशुल्क भर्ना भनिएको छ होइन, त्यो तपाईँको वडाहरूमा त्यस्ता केही लागू भएका छन् कि छैन? विद्यालयहरूले फेरि भर्ना शुल्क लिने त्यस्तो भएको छ कि छैन?
हाम्रो कुनै पनि शुल्क लिने गरेको छैन र यो गाउँपालिकामा नै लिने गरेको छैन।
शुल्क लिने गरेको एकचोटि मलाई ताली पिट्न मन लाग्यो।
मेरो वडामा मात्रै होइन, यो गाउँपालिकामा
हाम्रो त्यो अध्यक्षज्यूको कुरा चाहिँ हामी गीतबाटै भन्नेछौँ, तपाईँको वडामा अवश्य आउँछौँ, हामी छोड्नेवाला छैनौँ। यो नवइन्द्रेणी यस्तो टिम हो, एकचोटि त्यहाँ देखिसक्यो यो अवस्था यस्तो छ भनेपछि त्यहाँ पहिरो होइन, त्यो जस्तो सुकै अवस्था पनि जान्छ, यहाँ मृत्युसँग पनि डराउँदैन।
हाम्रो एकजना अध्यक्षले हुनुहुन्छ, बाटो बहुत अप्ठ्यारो छ, कसरी आउनुहुन्छ, बरु तपाईँको डकुमेन्ट पठाइदिनु हामीलाई, हामी के गर्नुपर्ने गर्छौँ भन्नुहुन्थ्यो। त्यस्तो होइन।
यसो छ, बाटो अप्ठ्यारो भन्नुभयो, तपाईँहरू वर्षाको समयमा आउनुभयो। यो हाम्रो अहिले खन्दै गरेको बाटो अघि अध्यक्षज्यूसँग कुरा हो, यो चाहिँ ब्ल्याकटपमा परिसकेको मोटामोटी 6 महिनामा सक्ने टेन्डर परेको बाटो हो यहाँसम्म होइन। त्यो चाहिँ ठेकदारले अब अलिकति बजेटको कारणले अलिक ढिलासुस्ती भयो होला, बर्सातको कारण प्राविधिक होइन।
ए तर हुन्छ, बाटो हुन्छ।
त्यो चाहिँ ब्ल्याकटपमा चाहिँ अब यो आर्थिक वर्षको आगामी सालमा चाहिँ यो हाम्रो गाउँपालिकासम्म ब्ल्याकटपमा परेको, तपाईँहरू आगामी साल आउँदा चाहिँ सायद यो ठेकदारले अब निरन्तरता गरिदियो भने तपाईँहरू आउँदा देख्न सक्नुहुनेछ। त्यो चाहिँ अब निर्माण व्यवसायी निर्माण व्यवसायी सङ्घ त्यो व्यवसायीसँग पनि भर पर्ने कुरा हो क्या, यो चाहिँ ठेक्का पऱ्यो।
हामी साल होइन अध्यक्ष, हामी त महिना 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 बिराएर आउँछौँ तपाईँको। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको। हामीले भनाइलाई भन्दा पनि, बोलीलाई भन्दा पनि तपाईँको समग्र वडा र जुन तरिकाले हामीले बोल्नु भएको छ, एक एक रेकर्ड छ तपाईँको। हामी त्यो टोल बस्तीमा भोलि पुग्नेछौँ, तपाईँहरूको स्कुलहरूमा पनि पुग्नेछौँ, के छन् ती समस्याहरू ती पनि बुझ्नेछौँ। तर हामी सबैजनाले चाहिँ सकेसम्म हाम्रो जनप्रतिनिधिहरूलाई नवनिर्माण परिवारको तर्फबाट अर्थात् RG24 न्युजको तर्फबाट यहाँका विद्यार्थीहरूलाई यही ठाउँमा रोक्नुहोस्, कमाउन चाहिँ पठाउनुहोस्, रमाउनलाई यहीँ बोलाउनुहोस्, हाम्रो चाहना यही नै हो। अहिलेलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। छोटो मिठो प्रस्तुति, अलिकति कता कता नमिठा मिठा तिता कुराहरू तपाईँहरूको माझमा राखेका थियौँ। यति बेला नवेन्द्र परिवार सोलुखुम्बुमा छ। सोलुखुम्बु परिवारका धेरै ठाउँ स्थानीय तहका कुना कन्दराहरूमा के के भइरहेको छ, यो छलफलको कुराहरूलाई चाहिँ एकदमै नितान्त रूपमा लिइरहेको छ भन्दै यति बेला हामीलाई मिठो शब्दमा मिठा कुराहरू जोडिदिनु भयो अध्यक्षज्यूलाई पनि धन्यवाद। हाम्रो विशेष गरी पालिका अध्यक्षज्यूलाई, हाम्रो सबिता राईज्यूलाई एकदमै मनदेखि नै धन्यवाद। जोरदार ताली पिटेर।
धन्यवाद छ तपाईँहरूलाई।